पहिलेदेखि देउडा गीतहरू त्यस्तो सङहरू लेख्नुहुन्थ्यो।
उहुँ, उम्,
अनि मलाई पनि अब त्यो गौरा पर्वहरू हुन्छ, त्यस्तो अब मेलाहरू लाग्छ, त्यति बेला चाहिँ अब देउडा खेल बैतडेली भाषा भन्छ, अब त्यो भाषा बोलिन्छ त्यहाँ।
उहुँ,
अब त्यसकै त्यस्तो अब त्यो भाषामै आफ्नो गीतहरू चाहिँ होइन, अब इन्ट्रेस्ट थियो हामीले त, तर आफैले गरेर आफैले पैसा लगायौँ भन्नु पऱ्यो, आफैले लगानी गरेर आफ्नै नाममा सङ छ, आफैले अझै पनि सङहरू।
उहुँ, उहुँ। तपाईँको फर्स्ट रिलेसनसिप कुन उमेरमा भएको थियो?
फर्स्ट रिलेसनसिप चाहिँ अब ठ्याक्कै भन्नुपर्दा 8 क्लास पढ्दा चाहिँ एकजना क्रस चाहिँ थिए।
Celebrity crush?
मेरो फर्स्ट सेलिब्रेटी क्रस चाहिँ स्वस्तिमा खड्का नै। के के मुभी हेरेको थियो त्यति बेला चाहिँ लास्ट रो थियो 8 क्लास पढ्दाखेरि हो कि कति भन्दा।
हजुर। ओके। हेलो एन्ड नमस्ते, युनाइटेड अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु म साधना घिमिरेको तर्फबाट। यो कार्यक्रम रमाइलो गफ र रमाइलो गफमा हामी विभिन्न कलाकार र सेलिब्रेटीहरूसँग रमाइलो कुराकानी गर्नेछौँ र यसै क्रममा आज हाम्रो स्टुडियोमा हुनुहुन्छ लिरिसिस्ट र मोडल रोहित बेस्ट हुनुहुन्छ हामीसँग। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्कार, धन्यवाद युनाइटेड अनलाइन टिभीलाई मलाई यो पहिलो पटक मिडियामा आउने, मतलब यो इन्टरभ्यूको लागि अफर दिनुभयो, हृदयदेखि नै धन्यवाद।
ओके, यो मोमेन्टमा कस्तो फिल गरिरहनु भएको छ?
अलिअलि डर लागिरहेछ, फर्स्ट इन्टरभ्यू भएर होला सायद।
ओके, फर्स्ट इन्टरभ्यू तपाईँको युनाइटेड अनलाइन टिभीमा।
हजुर
ओके, सो तपाईँ चाहिँ लिरिक्स लेख्नुहुन्छ होइन? ओके, कहिले सुरुवात गर्नुभयो तपाईँले लेख्नको लागि?
हजुर हजुर। यो लेख्न चाहिँ मैले पहिलेदेखि 9-10 क्लास पढ्दादेखि नै सुरु गरेको, किन भन्दाखेरि बुवा पनि अब यही क्षेत्रमा, मतलब पहिलेदेखि देउडा गीतहरू त्यस्तो सङहरू लेख्नुहुन्थ्यो।
उहुँ, उहुँ, उम्,
अनि मलाई पनि अब त्यो गौरा पर्वहरू हुन्छ, त्यस्तो अब मेलाहरू लाग्छ, त्यति बेला चाहिँ अब देउडा खेल खेल्दाखेरि चाहिँ मलाई सुन्न चाहिँ रमाइलो लाग्ने, अनि भाषा पनि बुझिने भएकाले उताको भाषा नै हाम्रो अब डोटेली भाषा, बैतडेली भाषा भन्छ, अब त्यो भाषा बोलिन्छ त्यहाँ।
उहुँ, उहुँ, उहुँ,
अब त्यसकै त्यस्तो अब त्यो भाषामै आफ्नो गीतहरू चाहिँ अलि लेख्न पाउँदा, गाउन पाउँदा, गुनगुनाउन पाउँदा एकदम रमाइलो लाग्थ्यो।
उहुँ।
अनि त्यहीदेखि चाहिँ सुरु गरेँ मैले।
ओके, अनि मोडलिङ पनि गर्दै हुनुहुन्छ तपाईँ। मोडलिङको यात्रा चाहिँ तपाईँको कसरी सुरु भयो?
मोडलिङको यात्रा चाहिँ मैले एउटा सङ मनकी रानी भन्ने लेखेको थिएँ। अनि त्यस बेला चाहिँ मलाई ठ्याक्कै एउटा टिकटकबाट चाहिँ रायन दाईसँग भेट भयो, रायन आचार्य भन्ने दाई हुनुहुन्छ, उहाँसँग भेट भयो, उहाँसँग कुरा गरेँ, सहकार्य गर्ने कुरा भयो।
हजुर। उहुँ, उहुँ,
अनि त्यसपछि गरौँ न त लौ भन्ने कुरा गर्नुभयो। अनि मोडलिङमा पनि उहाँले नै डाइरेक्सन गर्नुभयो। अनि त्यसपछि तिमी पनि मोडलिङ गर नि त भन्ने कुरा गर्नुभयो।
उहुँ,
मलाई चाहिँ हाइटले फेरि धोका दिएको के, पहिल्यैदेखि जे होस् इन्ट्रेस्ट चाहिँ थियो, अनि त्यहाँदेखि चाहिँ सुरु गरियो भन्नु पऱ्यो।
उहुँ, ओके। ओके, सो तपाईँले यो मोडलिङ सुरु गर्दाखेरि चाहिँ होइन, कस्तो सोचेर गर्नुभएको थियो? प्रतिक्रिया कस्तो आउँछ लागेको थियो तपाईँलाई?
प्रतिक्रिया भन्दा नि जे होस् अब आफूलाई रमाइलो लाग्ने, अब त्यो प्लेटफर्म भएकाले चाहिँ अब यतातिर चाहिँ मेरो हुन्छ, मसँग स्किल छ, देखाउनु पर्छ भन्ने तरिकाले चाहिँ लागेको हो।
उहुँ, उहुँ।
त्यस्तो खासै एक्सपेक्टेसन चाहिँ गरेको थिइनँ मैले।
ओके, भनेपछि यो मोडलिङ गरेपछि तपाईँको एक्सपिरियन्स कस्तो रह्यो?
एक्सपिरियन्स राम्रै रह्यो भन्नु पऱ्यो, खुसी लाग्यो, आफ्नै टिमहरू सबै आफ्नै टिमहरू थियो, रमाइलो भयो, रमाइलोसँगै गरियो।
उहुँ, उहुँ। र अब सुरु सुरुमा मोडलिङ गर्दाखेरि त आफैले पैसा लाउनु पर्ने हुन्छ होइन, तपाईँको केसमा चाहिँ के भयो?
मेरो केसमा के भयो भन्दाखेरि अब पैसा चाहिँ लगाउँछन्, अब मोडलिङ गर्नलाई आफूलाई अब इन्ट्रेस्ट भएपछि इन्ट्रेस्ट भएको क्षेत्रमा पैसा लगाउनु कुनै ठुलो कुरा होइन। अब इन्ट्रेस्ट थियो हामीले त, तर आफैले गरेर आफैले पैसा लगायौँ भन्नु पऱ्यो, आफैले लगानी गरेर आफ्नै नाममा सङ छ, आफैले अझै पनि सङहरू भइरहेछ, अहिले पनि ओइ साइलीको हाम्रो काम भइरहेछ, त्यस्तै त्यस्तै छ।
उहुँ, उहुँ, उहुँ,
जे होस् पैसा चाहिँ लगाउनु नै पर्छ सुरुमा, अब यत्तिकै कसैले अफर गर्दैन कि त चर्चित त्यस्तै हुनुपर्छ होइन।
उहुँ, उहुँ।
त्यही भएर हाम्रो पैसा चाहिँ आफैले गरेको भएर आफैले लगानी गरियो भन्नु पऱ्यो।
ओके, 9 क्लासदेखि मैले लेख्न सुरु गरेँ भन्नुभयो होइन, लेख्नु मात्रै हुन्छ कि गाउनु पर्ने हुन्छ?
हजुर, अलिअलि गुनगुनाउँछु, अब इन्ट्रेस्ट भएको भएर चाहिँ होला।
उहुँ। आज हाम्रो कार्यक्रममा पनि अलिअलि गुनगुनाइदिनुहोस् न।
ए हामीले हाम्रो चाहिँ योभन्दा अगाडि आएको ठ्याक्क त्यही मनकी रानी सङ छ, धेरै भ्युज त गएन, तर पनि जतिले हेर्नुभयो त्यतिले राम्रो प्रतिक्रिया दिनुभयो, खुसी लाग्छ।
हजुर। उहुँ, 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 उहुँ।
त्यो सङ चाहिँ म गुनगुनाउन चाहन्छु है त। यही मनकी रानीसित भेट भयो आज, एक फेर बोली झासुवा क्याइ माणन्छे लाज।
कलकलाउँदो जोबन तम्रो रुबसकी खात, जुनी जुनी काट्न मन छ मलाई तम्रा साथ।
ओके, धन्यवाद। निकै नै राम्रो स्वर पनि छ। गायक बन्ने चाहना छ कि छैन तपाईँको?
गायक बन्ने चाहिँ अब बिस्तारै अहिले अब आफ्नो लगानी लागेको हुन्छ सङहरूमा, अब राम्रै गरौँ भन्ने हुन्छ। अब आफ्नो चाहिँ अब त्यस्तो अब गायकहरूको जस्तो अब म्युजिक सिकेको छैन, म्युजिक क्षेत्रमा खासै त्यति ज्ञान छैन। जे होस् पहिलेदेखि चाहिँ अब देउडा क्षेत्र चाहिँ मैले धेरै अब मलाई यो नन्दकृष्ण जोशीका देउडाहरू एकदमै मनपर्छन् मलाई। पाटन चर्ने गाई चाहिँ
आर्टिस्ट बन्छु भन्दा होइन, अनि त्यसपछि मोडलिङ गर्छु भन्दा चाहिँ फ्यामिली सपोर्ट के कस्तो छ?
सुरुमा चाहिँ फ्यामिली सपोर्ट भन्दा नि मैले अब घरबाट पठाएको पैसा छलेर नै गरेको हो होइन। अहिले चाहिँ बुवाले चाहिँ एकदम राम्रो सपोर्ट गर्नुभएको छ। मम्मीले चाहिँ पढाइ चाहिँ नछोडाइ भन्नुहुन्छ, कलेज पनि जोइन गरिएको छ गर्न त, तर खासै कलेजतिर भन्दा नि अब यही क्षेत्रतिर धेरैजनासँग भेटघाट गर्नुपर्ने हुन्छ, धेरै कुरा अब मिलाउनु पर्ने हुन्छ, त्यही भएर यता नै अलिक बिजी छु भन्नु पऱ्यो अहिले चाहिँ।
ओके, अब हामी रमाइलो प्रश्नतिर जाउँ है त। म तपाईँलाई केही प्रश्नहरू सोध्छु, त्यसको तपाईँले फटाफट उत्तर दिनुपर्ने हुन्छ है। ओके, तपाईँ बिहान कति बेला उठ्नुहुन्छ प्रायः जसो?
बिहान मेरो पहिला चाहिँ जे होस् 12 पढ्दासम्म चाहिँ मेरो बिहान 6 बजे कलेज लाग्थ्यो। म त्यति बेला चाहिँ 4:30 5 बजीतिर उठ्थेँ। अहिले चाहिँ त्यस्तै अल्छी लाग्छ, 11:30 बजे कलेज लाग्छ, त्यही अब सुताइ पनि अलि ढिला नै हुन्छ। त्यही भएर चाहिँ अहिले हाम्रो 8:30 बजीतिर त्यस्तै 8 बजीतिर उठ्छु म चाहिँ।
अनि ओके, अनि घर बस्दाखेरि तपाईँ कतिको कुक गर्नुहुन्छ?
कुक त अब काठमाडौँमा बसिएको छ, अब आफैले गर्नुपर्छ भन्नु पऱ्यो।
भनेपछि सबैभन्दा मिठो के बनाउनुहुन्छ?
सबैभन्दा मिठो चाहिँ अब आफूलाई आफ्नै स्वाद खासै थाहा हुन्न, तर मासु चाहिँ मिठो बनाउँछ भन्छन् कि अरूले चाहिँ।
ओके, मासु मिठो बनाउनुहुन्छ। ओके, सो तपाईँको फेभरेट फुड के हो त मासु बाहेक?
मेरो फेभरेट फुड चाहिँ ठ्याक्क भन्नुपर्दा मलाई अन्डा चाहिँ एकदम मनपर्छ खासमा।
अन्डा?
फुड भन्नाले खाना भन्नु हो कि कस्तो?
एउटा कुनै पनि फुड आइटम।
फुड आइटम त्यही दाल भात चाहिँ, दाल मिठो भयो भने चाहिँ दाल भात नै मनपर्छ कि खासमा चाहिँ।
ओके, तपाईँ मर्निङ पर्सन हो कि नाइट पर्सन?
म चाहिँ अब मर्निङ पर्सन नै भन्नु पऱ्यो।
ओके, टी मनपर्छ कि कफी?
मलाई चाहिँ कफी नै मनपर्छ।
सनराइज कि सनसेट?
मलाई सनराइज।
ओके, स्लिप कि late night party?
Late night party नै मनपर्छ, किन भन्दा रातमा चाहिँ अलि रमाइलो नै हुन्छ, त्यही भएर मेरो सुताइ पनि अलि त्यही भएर बिहान अलि अबेरसम्म चाहिँ हुन्छ।
ओके, मोमो कि चाउमिन?
मलाई चाहिँ मोमोको अचार चाहिँ लास्टै मनपर्ने कि।
ओके, मोमोको अचार मनपर्छ। ओके, तपाईँलाई चाहिँ कुन चाहिँ केटी मनपर्छ, girl with a beautiful face or a good heart?
मलाई चाहिँ अब हेर्दाखेरि ब्युटिफुल नै मन पर्छ, तर अब बुझ्ने मान्छे भयो भने चाहिँ अलिकति अब मनको सफा नै हुनुपर्छ मान्छे चाहिँ।
हजुर, girl with a short height or a long height?
आफ्नो हाइट छोटो भएर होला डल्ली डल्ली केटी नै मनपर्छ अरे कि।
ओके, डल्ली केटी चाहिँ। ओके, इन्स्टाग्राम कि टिकटक?
म त इन्स्टाग्राम खासै चलाउन, अकाउन्ट चाहिँ छ, जे होस् टिकटक चाहिँ एकदम चलाउँछु भन्नु पऱ्यो।
Okay, rich or happiness?
म चाहिँ happiness.
Marriage or career?
Career, अहिले चाहिँ करियर एकदम फोकस।
स्मोक कि ड्रिङ्क?
मलाई चाहिँ खासै गर्दिनँ।
गर्नुहुन्न तपाईँ?
गर्दिनँ म चाहिँ।
ओके, अब अर्को टप 10 क्वेसन्सहरू छन् है हामीसँग। यो चाहिँ एकदमै जल्दो बल्दो क्वेसनहरू छन् है, यो चाहिँ सबै तपाईँले एन्सर दिनुपर्ने हुन्छ है।
ओके।
तपाईँको फर्स्ट रिलेसनसिप कुन उमेरमा भएको थियो?
फर्स्ट रिलेसनसिप चाहिँ अब ठ्याक्कै भन्नुपर्दा 8 क्लास पढ्दा चाहिँ एकजना क्रस चाहिँ थिए भन्नु पऱ्यो कि।
भनेपछि एकहोरो क्रस, त्यो एकहोरो नै रह्यो कि पछि केही भयो?
एकहोरो माया चाहिँ थियो। त्यति बेला अब यस्तो हुन्छ नि त, त्यो बच्चा बेलाको अब छुट्टै, अब एकछिन बोल्दा पनि साथीहरूले लभ पऱ्यो लभ पऱ्यो भनेर जिस्काउने, त्यही भएर खासै बोलचाल चाहिँ थिएन, तर मन पर्थ्यो।
हो। ओके, त्यसो भए फर्स्ट डेटिङ चाहिँ कति एजमा जानुभयो?
फर्स्ट डेटिङ अहिलेसम्म नि खासै गएको छैन डेटिङ त भन्नुपर्ने रे क्या अझ, तर 10 क्लासमा चाहिँ भएको थियो।
ओके, 10 क्लासमा। तपाईँको फर्स्ट सेलिब्रिटी क्रस?
मेरो फर्स्ट सेलिब्रेटी क्रस चाहिँ स्वस्तिमा खड्का नै हो।
स्वस्तिमा खड्का। वाउ, त्यसो भए अर्को अप्सन त सोध्नु नै पर्ने छैन जस्तो लाग्यो। स्वस्तिमा खड्का कि वर्षा रावत?
स्वस्तिमा।
लभ म्यारिज कि अरेन्ज म्यारिज?
मलाई चाहिँ लभ म्यारेज नै भन्नु पऱ्यो रे।
ओके, आफूलाई 3 वर्डमा डिस्क्राइब गर्नु पर्यो भने के के वर्ड हुनसक्छ?
म चाहिँ मायालु छु, अब निर्दयी अनि निडरता छ ममा चाहिँ।
ओके, तपाईँ फ्री हुनुभयो भने तपाईँलाई सबैभन्दा मनपर्ने के गर्न रुचाउनुहुन्छ, कुनै दुईवटा कुरा मात्रै?
मैले चाहिँ टिकटक चलाउँछु फ्री भएको बेला अभियसली, पुण्य सरको लाइभ हेर्छु रे के।
अनि पुण्य सरको लाइभ हेर्नुहुन्छ?
हो साँच्ची हो, ढाँटे होइन, रमाइलो हुन्छ लाइभमा चाहिँ, होइन लाइभमा रमाइलो हुन्छ, एकदमै रमाइलो लाग्छ मलाई चाहिँ, अनि त्यही भएर सो हेर्छु म चाहिँ।
सर पनि अलि यतै हुनुहुन्छ यता, त्यही भएर होला। ओके, अनि तपाईँ सिङ्गर मात्रै बन्ने कि यति म्युजिक भिडियोतिर पनि जाने के रहर छ तपाईँको?
सिङ्गर भन्दा नि मैले लिरिक्सहरू चाहिँ, मेरो लिरिक्सहरू पहिलेदेखि 9 क्लास पढ्दादेखि नै मेरो लिरिक्सहरू धेरै बेचिएका छन् होइन। त्यति बेला मलाई पैसा चाहिन्थ्यो, मैले त्यो पैसाको लोभमा चाहिँ मैले लिरिक्सहरू बेच्थेँ, तर त्यसमा मेरो नाम आउँदैन, धेरै लिरिक्सहरू बेचिएका छन्, अब यो खुलाउनु मिल्दैन। सो जस मलाई चाहिँ अब यो लिरिक्स लेख्न नै मनपर्छ, अलिअलि गुनगुनाउन, अब गायक पनि बन्नु पर्ला भन्ने त्यस्तै छ कि।
ओके, गायक बनेर अझै धेरै तपाईँको भिडियोहरू हेर्न पाऊँ, तपाईँले अझै धेरै गीतहरू लेखेको हेर्न पाऊँ, हाम्रो त्यही शुभकामना छ तपाईँलाई है त।
हस् हस्, thank you.
हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ, जाँदा जाँदै हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब अन्तिममा त मलाई यहाँसम्म ल्याउनु हुने अब दाइलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु। युनाइटेड अनलाइन टिभीलाई, यो सम्पूर्ण टिमलाई फलोस् फुलोस्, राम्रो होस्। मेरो पहिलो इन्टरभ्यू हो, सो अब सबैले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। अनि मेरो ओइ साइली भन्ने नयाँ सङ आउँदैछ, त्यसको लागि चाहिँ अब सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु।
तपाईँलाई बेस्ट विसेस हाम्रो तर्फबाट।
Okay, thank you.
Okay, आजको कार्यक्रमबाट पनि बिदा माग्नुपर्ने बेला भइसकेको छ। युनाइटेड अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनुहोला। नमस्ते।